नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता। सुरुमा प्रमुख खबरहरू। नेपालमा कोरोना भाइरस तीव्र रूपमा फैलिँदै एकै दिन 4500 भन्दा बढी संक्रमित, 18 जनाको मृत्यु। सरकारले गर्यो उपत्यकाको 3 जिल्लामा वैशाख महिनाभर निषेधाज्ञा लगाउने निर्णय। निषेधाज्ञा लगाउने निर्णय गरेसँगै घर जाने यात्रुको संख्या बढ्यो। पूर्व राजा ज्ञानेन्द्र दम्पतीलाई अक्सिजनको सपोर्टमा उपचार गराइँदै। आवश्यक सिलिन्डर उपलब्ध भए नेपाललाई पुग्ने अक्सिजन उत्पादन गर्न सकिने उत्पादकको दावी। रूपन्देहीमा वैशाख 16 गतेदेखि 29 गतेसम्म निषेधाज्ञा गर्ने। अमेरिकाले 6 करोड डोजको खोप विभिन्न देशलाई वितरण गराउँदै। भारतमा एकै दिन थपिए 3 लाख भन्दा बढी संक्रमित। नेपालमा पछिल्लो 24 घण्टामा थप 4524 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 14,672 PCR तथा 1009 एन्टिजेन परीक्षण गर्दा उक्त पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा थप 1966 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँका 1602, ललितपुरका 240 तथा भक्तपुरका 124 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै मन्त्रालयका अनुसार मंगलबार थप 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3194 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 26,225 पुगेको छ। सरकारले काठमाडौँ उपत्यकाका 3 जिल्लामा वैशाख महिनाभर नै निषेधाज्ञा लगाउने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले यस्तो निर्णय गरेको हो। त्यस्तै कोभिड-19 को अवस्था हेरेर लकडाउन अवधि थपघट हुन सक्ने पनि बताइएको छ। यस्तै सरकारले कोरोना नियन्त्रणका लागि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले गरेका सिफारिसलाई परिमार्जनसहित पारित गरेको छ। बैठकले सीसीएमसीले वैशाख 25 गतेदेखि आन्तरिक हवाई उडान रोक्ने सिफारिस गरे पनि तत्काललाई आन्तरिक उडान नरोक्ने निर्णय भएको छ। उपत्यकामा एक हप्ता निषेधाज्ञा लगाउने निर्णय गरेसँगै घर जाने यात्रुको संख्या वृद्धि भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सोमबार 2 दिन यात्रुलाई घर जाने समय दिएको बताएसँगै आज बिहानैदेखि बस पार्कहरूमा घर जाने यात्रुहरूको भिड लागेको हो। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुले गुनासो गरेका छन्। मंगलबार मात्रै हजारौंको संख्यामा मानिसहरू आफ्नो घर फर्किएका छन्। पूर्वराजा ज्ञानेन्द्र वीरविक्रम शाह र पूर्वरानी कोमल राज्यलक्ष्मी शाहलाई अक्सिजनको सपोर्टमा राखेर उपचार जारी राखिएको नर्विक इन्टरनेसनल अस्पतालले मंगलबार जानकारी दिएको छ। कोरोना संक्रमित भएपछि पूर्वराजा दम्पति वैशाख 11 गते नर्विक अस्पताल भर्ना भएका थिए। कोरोनाबाट संक्रमितहरूमा हुन सक्ने श्वास प्रश्वासको समस्या जटिल नबनोस् भन्ने हेतुले पूर्व राजा र पूर्व रानीलाई अक्सिजनको सपोर्टमा उपचार जारी राखिएको अस्पतालले जारी विज्ञप्तिमा उल्लेख गरेको छ। पूर्व राजा दम्पतिको स्वास्थ्य अवस्था भने सामान्य नै रहेको बताइएको छ। ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई कोरोना संक्रमण पुष्टि भएको छ। गृह जिल्ला अर्घाखाँचीमा कार्यक्रम सकेर काठमाडौँ फर्किएका उनमा संक्रमण देखिएपछि वीरेन्द्र सैनिक अस्पताल भर्ना गरिएको छ। कोरोना संक्रमण पुष्टि भएको रायमाझीको सचिवालयले जनाएको हो। अक्सिजन उत्पादकहरूले आवश्यक सिलिन्डर उपलब्ध भए नेपाललाई पुग्ने अक्सिजन उत्पादन गर्न समस्या नरहेको बताएका छन्। तर उत्पादनका लागि आवश्यक पूर्वाधारसहित सिलिन्डरको व्यवस्थापन हुनुपर्ने उनीहरूको माग छ। आफूहरूले पहिलेदेखि नै सिलिन्डर र अरू पूर्वाधारबारे सरकारको ध्यानाकर्षण गराएको भए पनि सरकारले वास्तै नगरेको अक्सिजन उत्पादकहरूको गुनासो रहेको छ। सरकारले नेपालमा उत्पादन बढाउन उद्योगीहरूलाई प्रोत्साहन दिने उद्देश्यले भन्सार छुट गर्ने निर्णय गरेको छ। तर अहिले अक्सिजन उत्पादनको भन्दा पनि सिलिन्डरको समस्या धेरै रहेकाले तत्काल 30 देखि 40 हजार सिलिन्डर आयात गर्नुपर्ने व्यवसायीको भनाइ छ। यता कोरोना भाइरसको संक्रमण जुनसुकै अवस्थामा पुगे पनि देशभित्रकै उत्पादित अक्सिजनले पुग्ने सरकारले दावी गरिरहेको छ। भारतमा अक्सिजनको अभाव भएर धेरै संक्रमितले ज्यान गुमाउनु परिरहेको भए पनि नेपालमा अक्सिजन ग्यास उत्पादनमा कुनै समस्या नरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीले रूपन्देहीमा वैशाख 16 गतेदेखि 29 गतेसम्म निषेधाज्ञा गर्न सिफारिस गरेको छ। डीसीसीएमसीको बैठकले 16 गते बिहान 1 बजेदेखि वैशाख 29 गतेसम्म निषेधाज्ञा सिफारिस गर्ने निर्णय गरेको हो। निषेधाज्ञा अवधिभर औषधि उपचार तथा अन्य अत्यावश्यक बाहेक सबै सेवा र व्यवसाय बन्द हुनेछन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले पहाडमा 200 र तराईमा 500 बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्न सक्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले निषेधाज्ञाका क्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले निषेधाज्ञाको समयमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, फरक रूपले सबल तथा लैङ्गिक अल्पसंख्यकहरूमाथि हुन सक्ने हिंसा नियन्त्रणका लागि पूर्व तयारी गर्न गृह मन्त्रालय, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। साथै समितिले लिङ्ग वर्गमैत्री क्वारेन्टाइनको प्रबन्ध समयमै मिलाउन पनि निर्देशन दिएको छ।
एवं बन्दाबन्दीको क्रममा विगतको अनुभवबाट शिक्षा ग्रहण गर्दै महिला, बालबालिका, ज्येष्ठ नागरिक, फरक रूपले सबल एवं लैङ्गिक अल्पसंख्यकहरूमाथि हुन सक्ने हिंसा न्यूनीकरण नियन्त्रणमा पूर्व तयारी गर्न, उल्लेखित लिङ्ग वर्ग मैत्री क्वारेन्टाइनको प्रबन्ध समयमा नै मिलाउन तथा आगामी दिनमा देखिन सक्ने चुनौतीहरूलाई पूर्व आकलन गरी कार्य सम्पादन गर्न गराउन समिति नेपाल सरकार, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ।
अमेरिकाले कोरोना विरुद्धको 6 करोड डोज खोप अरू देशलाई दिने घोषणा गरेको छ। भारतसहित विश्वका केही देशमा कोरोना संक्रमण डरलाग्दो अवस्थामा पुगेको भन्दै अमेरिकाले एस्ट्राजेनेका कम्पनीको 6 करोड डोज खोप अरू देशलाई उपलब्ध गराउने निर्णय गरेको व्हाइट हाउसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। संघीय खाद्य तथा औषधि प्रशासनले पुनरावलोकन गरेपछि आउँदो हप्ता नै 1 करोड डोज खोप उपलब्ध हुने खबरमा उल्लेख छ। बाँकी 5 करोड डोज खोप उत्पादनको विभिन्न चरणमा रहेकाले आउँदो महिनादेखि निर्यात गर्न सकिनेछ। भारतमा एकै दिन 3 लाख भन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। 2700 भन्दा धेरैको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 3,19,435 संक्रमित थपिँदा त्यहाँ कुल संक्रमितको संख्या 1,76,25,735 पुगेको ओल्डोमिटरले जनाएको छ। एकै दिन 2764 जनाको मृत्यु भएपछि कुल मृतकको संख्या 1,97,880 पुगेको छ। हिजो एकै दिन अमेरिकामा 44,629, ब्राजिलमा 29,669, टर्कीमा 37,312 र रुसमा 8,803 संक्रमित थपिएका छन्। यो सहित विश्वभर कोरोना संक्रमितको कुल संख्या 14,84,61,000 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा ब्राजिलमा 1279, अमेरिकामा 422, फ्रान्समा 398, रुसमा 356, टर्कीमा 353 र इटालीमा 300 संक्रमितको मृत्यु भएको छ। यो सहित विश्वभर कोरोनाको कारण मृत्यु हुनेको कुल संख्या 31,33,110 पुगेको ओल्डोमिटरले जनाएको छ। आजको लागि सूत्र टिभीको खबर यति नै। हामी भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी।